बोला भो तँ। मैले राजनीति जोइन गरेँ 1993मा। एसडिएफ पार्टी बल्ल बल्ल आउँदै थियो। 94देखि लिएर म एसडिएफ पार्टीमा थिएँ, एउटा फाउन्डर मेम्बरको नातामा थिएँ। र 99मा मैले पार्टी छोडेँ, एसडिएफ पार्टी 99मा। किन छोड्यो? कतिले मलाई लाञ्छना लगायो, टिकट पाएन र छोड्यो। मैले टिकट पाएन र छोडेको होइन, मलाई जस्टिस भएन। जब मलाई टिकटै, मैले मागेको छु, टिकटै दिनु छैन भने किन दिन्छ भन्यो मलाई। इकालो मान्छे हो, थुकेको थुक चाट्ने मान्छे होइन है फेरि म चाहिँ। एसडिएफ छोडेँ, छोडेँ, छोडेँ। त्यहाँदेखि त फेरि बिरालो के मुसा जस्तो दुलोमा लुकेर बसेन है। 20 वर्षकै राजनीतिमा चाहिँ चामलिङको चाहिँ आगो लगाएर बसेँ। 2012देखि 15सम्म त सुप्रिम कोर्टमा केस लगाए चामलिङलाई भ्रष्टाचारीमा। के कुरा गर्छ आज यहाँ? चामलिङसँग मैले झगडा गरेको उसको नीति, उसले मेरो उसको कोडी खाइदियो भनेर होइन है। फेरि सुन्नुहोस् है, किन चामलिङलाई मैले विरोध गरेँ? किन म एउटा जनता थिएँ, त्यो सक्रिय जनता, सचेत जनता भएर जहाँनिर हाम्रो अधिकार लाग्थ्यो त्यहाँनिर हामी वञ्चित भयो। अघि हाम्रो ओएसडी साहबले कुरा गर्दै थियो, दबाईको एमओयुको कुरा गर्दै थियो। जब म विपक्षमा थिएँ, जति पनि बिजुली हाइडल प्रोजेक्ट जति पनि सिक्किममा बन्यो, त्यसको सबै आरटिआई गरेर मेरोमा एमओयु छ। किन त्यहाँ लेखेन कि हाम्रो सिक्किमको जनताले बत्ती फ्री पाउनुपर्छ भने किन लेखेन चामलिङले? किन? हाम्रो अधिकार हो त्यो। खोला कसको हो? ढुङ्गा कसको हो? माटो कसको हो? त्यहाँबाट हामीले के पायो? चामलिङ नबोला भो तँ। सिधा आज त मलाई रिस पनि उठ्दैछ, साँच्ची नै हो। आज यस्तो छ, मनको भडास निकाल्छ कि सबले निकाले, म पनि निकाल्छ अब, होइन? अब कुरा आउँछ यहाँ। पहिला 25 वर्ष केही नभएको काम चाहिँ 6 वर्षमा भएको छ कि छैन भन्नुहोस् त? चामलिङ नबोला भो तँ। मलाई जे भन्नु छ भनिस्, अब भन्ने काम छैन यहाँ। त जति पनि विपक्षी छ, म त विपक्षी छ जस्तो पनि लाग्दैन। 32को 32 छ, हाम्रो के को विपक्षी छ यहाँ? छैन र? अब तर डब्लुएलसी, सिएलसी सबले गर्नुहोस् र सुन्नुहोस् है, यो जतिजनाले ठुस्केर बसेको छ, तपाईँहरूको पुरानो कार्यकर्ताहरू मन दुखाएको छ नि बाबा, यो तपाईँहरूको दायित्व हो है, यो एमएलएको दायित्व म त होइन है। फेरि सिधा भन्छु यो मञ्चबाट, म त चिन्दिनँ नि बाबा, जतिको तपाईँले चिन्नुहुन्छ। I don't know. ढाँट्ने काम के छ यहाँ? सर, यो पुरानो कार्यकर्ता, यसलाई काम दिउँ होइन दिउँ? मेरो काम के हो? स्याङ्सन गर्ने काम हो, स्याङ्सन गरिदिने हो। माथि सिएम साहबलाई हात जोडेर ल्याउने हो। त सिएम साहबले जहिले पनि मैले माग्नु परेको छैन, सिएम साहबले पनि बुझेर काम दिँदैछ टक।
सम्पूर्ण सिक्किमेली जनसमुदायलाई म एमबी माबुको नमस्कार। जय एसडिएफ, जय सिक्किम है। अहिले यो सामाजिक सञ्जालमा नि, हिजो अस्ति हालैमा एउटा सामाजिक सञ्जालमा एकजना महान अथवा आदरणीय व्यक्तिले चाहिँ पवन चामलिङ साहबलाई तँ भन्ने शब्दले सम्बोधन गरिरहेको थियो। हन कुन चाहिँ स्कुल पढेको हो त्यो व्यक्ति चाहिँ? हेर्दाखेरि त अब ज्ञानी जस्तो देखिन्छ, हैन? ज्ञानी भनौँ भने त्यो ओठबाट निस्केको शब्द, मुखबाट निस्केको शब्दले त महापठ मूर्ख बताउँछ। अज्ञानी भनौँ भने अब मञ्चमा भाषण ठोकिरहेको छ। अब के भन्नु? अब त्यस्तो एउटा वरिष्ठ व्यक्तिको थुतुनोबाट चाहिँ त्यस्तो नराम्रो शब्दहरू, नकारात्मक शब्दहरू निस्क्यो भने त उहाँले चाहिँ आफ्नो छोराछोरीलाई त कस्तो चाहिँ संस्कार दिएको होला? बाउ नै त्यस्तो छ भने झन् छोराछोरी त एटम बम जस्तो होला है। भेट, त्यसरी हाम्रो एसकेएम पार्टीको नेताहरूले चाहिँ त्यसरी मुख नछाडौँ है। तपाईँहरूले मुख छाड्यो भने चाहिँ तपाईँहरूको मुनिको लोकल नेताहरूले नि गाउँ बस्तीमा हाहाकार मचाउँछ है।